हाम्रो अर्थतन्त्रको अवस्था कस्तो छ त्यो पनि हामीहरूले बुझेका छौँ र त्यो अर्थतन्त्रभित्र रहेर ठुलो लगानी हुने यो क्षेत्रलाई कसरी सहजीकरण गर्न सकिन्छ, अर्थात् यसका लागि वित्तीय व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराको प्रष्ट रूपमा खाका तयार गरेर अगाडि बढेको अवस्था छ। हामीले त्यसै निजी क्षेत्र भनेका छैनौँ। निजी क्षेत्रको प्रगतिलाई हेरेर, इच्छा शक्तिलाई हेरेर सहयोगका रूपमा, प्रमुख सहयोगीका रूपमा निजी क्षेत्रलाई लिएका छौँ। त्यसकारणले हामीले ट्रान्समिसन लाइनमा पनि ढिलासुस्ती नगरिकन निजी क्षेत्रलाई लगानी गराएर अगाडि बढ्ने। त लगानी गरिसकेपछि लगानीले म सुरक्षित छु कि छैन भनेर हेर्ने भयो। लगानीको सुरक्षा कसरी दिने, अर्थात् त्यसको प्रतिफल प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा प्रमुख रहने भयो। त्यो प्रतिफलका लागि पनि नियमन आयोगले प्रष्ट खाका तयार पारिसकेको अवस्था छ। त्यसो भएका कारणले हामीले हाम्रो विकासको लक्ष्यलाई पहिलाउँदै गर्दा हाम्रो वातावरणीय असर के हुन्छ, यसको संरक्षण के गर्न सकिन्छ, विपदको सामना कसरी गर्ने र वातावरणीय असरलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरा पनि सँगै लिएर अहिले हामी हिँडेका छौँ। यस कार्यलाई सफल गराउन तपाईँ हाम्रो महत्त्वपूर्ण भूमिका हुन जरुरी छ। त्यसका लागि सरकार तयार छ। सरकारले यस लक्ष्यका साथ काम गरिराखेको छ।